जस्तो त्यो लिङ्कमा प्रेस गर्छ त्यस्तै उसको सबै वाट्सएप ह्याक हुन्छ। भाग्य बलियो थियो र उसको नम्बरमा कुनै पनि एकाउन्ट, ब्याङ्क एकाउन्टहरू, जिपेहरू लिङ्क थिएन रहेछ। यदि त्यसमा लिङ्क हुनु थियो भने सबै उसको ब्याङ्क एकाउन्टको पैसा सबै काटिन्थ्यो। अनि नेपालीबाट बोल्छ, फोन गरेर चाहिँ तिम्रोमा चाहिँ आरटिओ चलन भएको छ, तिमीले चाहिँ 30,000 रुपियाँ फाइन तिर्नुपर्छ, यो फर्म भर, नत्र भने 2 घन्टामा तिमीले फर्म भरेनौ भने चाहिँ।
सबै ह्याक हुँदो रहेछ नि त। मेरो त अन्त प्ले स्टोरै नचलेर हो, कस्तो बिजोग भइदिएको। त्यही त कसरी भयो मलाई थाहा छैन। म सुतेको मान्छे 2 बजी राति साथीहरूले पो मलाई तिम्रोबाट त पुरा मेसेजहरू जाँदैछ, हामी पढ्दा पुरा डिस्टर्ब भयो भनेर टेक्स्ट गरेको, कल गरिरहेको थियो हो।
अँ।
अन्त मैले त्यसो भन्दाखेरि चाहिँ अब मैले पनि थाहा भएन, तर मैले चाहिँ वाट्सएपमा गएर हेर्दाखेरि चाहिँ वाट्सएप चाहिँ सबै लक भइसकेको थियो।
मिन्स अब तिम्रो वाट्सएपबाट चाहिँ त्यो आरटिओको त्यो जस्तै फाइल छ त्यो चाहिँ सबैकोमा चाहिँ सेन्ड भएको।
हजुर हजुर हजुर,
त्यो चाहिँ अब तिमीलाई थाहा छैन।
थाहा छैन त्यो चाहिँ मलाई,
अब त्यो आरटिओको एप कसले बनायो, के बनायो, कहाँबाट त्यो उयो गर्यो भन्ने चाहिँ थाहा चाहिँ छैन।
केही थाहा छैन, केही थाहा छैन।
अस्ति मेरो उपरको एकजना साथीको पनि त्यस्तै भएको रहेछ कि, ऊ पनि त्यो फोनमा चाहिँ उसको चाहिँ तर उयो चाहिँ रहेनछ केही, त्यो ब्याङ्क एकाउन्ट लिङ्क रहेनछ, ब्याङ्क एकाउन्ट लिङ्क भएको सबै गएको हो।
ए अँ। उम्,
अनि उसले चाहिँ के गरेको थियो भन्दाखेरि कल आएको रहेछ, नेपालीबाट फोन गरेको थियो अरे, तिम्रो नाममा चाहिँ यस्तो यस्तो एप उयो भएको छ भनेर फोन आएको रहेछ।
उम्, उम्, हजुर।
अनि त्यहाँदेखि 2 घन्टामा चाहिँ तिम्रो यो उयो गरेनौ भने चाहिँ तिम्रो चाहिँ सबै ह्याक हुन्छ भनेको रहेछ। ए त्यो उयो के भन्छ, तिमीले चाहिँ फाइन तिर्नुपर्छ पुरा भनेको रहेछ।
उम्, उम्,
अनि जस्तो त्यो लिङ्कमा थिचेर फर्म भर्नु भनेको रहेछ, त्यो लिङ्कमा थिचेर फर्म भर्छु भनेर फर्ममा उयो गर्दा चाहिँ वाट्सएप सबै ह्याक, नम्बर सबै ह्याक, फोन सबै ह्याक,
उम्।
त्यस्तो भएको रहेछ।
ए।
यो कसैले केही गर्न सक्दैन यसमा चाहिँ।
फेक आरटिओ चलनमा धेरै स्क्याम भइरहेको छ। हिजो मात्रै मेरो एकजना साथीको फोनमा एउटा कल आएको हुन्छ, नेपालीबाट कल गरिन्छ। कल गरेर भनिन्छ तिम्रो गाडीको चाहिँ कुनै के फेल हुनुको कारणले गर्दा तिम्रोमा चाहिँ 30,000 रुपियाँ फाइन, तिम्रो आरटिओ चलन काटिएको छ तिम्रो नाममा, यो मैले तिमीलाई वाट्सएपमा एउटा लिङ्क पठाइदिएको छु, त्यो लिङ्कमा तिमीले प्रेस गर, यो प्रेस गरेर फर्म भर, यदि तिमीले त्यो फर्म भरेनौ अनि इमिडिएटली 2 घन्टाभित्रमा तिमीले यो फर्म भरेनौ भने तिमीले 30,000 फाइन तिर्नुपर्छ आरटिओ चलन मार्फत भनेर भन्छ। जस्तो त्यो लिङ्कमा प्रेस गर्छ त्यो साथीले, मेरो साथीले, त्यस्तै उसको सबै वाट्सएप ह्याक हुन्छ, नम्बर फोन सबै ह्याक हुन्छ। तपाईँहरू पनि यस्तो लिङ्क तपाईँको फोनमा आयो अनि कुनै कल आएर आरटिओ चलन भएको छ तिम्रो नाममा भनेर भन्छ भने तपाईँहरू यसबाट जोगिने। भाग्य बलियो थियो र उसको नम्बरमा कुनै पनि एकाउन्ट, ब्याङ्क एकाउन्टहरू, जिपेहरू लिङ्क थिएन रहेछ। यदि त्यसमा लिङ्क हुनु थियो भने सबै उसको ब्याङ्क एकाउन्टको पैसा सबै काटिन्थ्यो। म फेरि पनि तपाईँलाई देखाउन चाहन्छु यो लिङ्क अनि नेपालीबाट बोल्छ, फोन गरेर चाहिँ तिम्रोमा चाहिँ आरटिओ चलन भएको छ, तिमीले चाहिँ 30,000 रुपियाँ फाइन तिर्नुपर्छ, यो फर्म भर, नत्र भने 2 घन्टामा तिमीले फर्म भरेनौ भने चाहिँ तिम्रो आरटिओ चलन तिम्रो नाममा भएको छ है, तिमीले 30,000 रुपियाँ फाइन तिर्नुपर्छ भनेर भन्छ। तपाईँहरू पनि यस्तो लिङ्कबाट तपाईँहरू सबैजना एकदम जोगिने है। यस्तो फेक लिङ्कबाट कसैले कल गरेर नेपालीबाटै बोल्यो भने पनि तपाईँहरूले एकदम सोचेर सम्झेर एकदमै इन्क्वायरी गरेर मात्रै विश्वास गर्ने। अहिले एकदम यो फ्रड भइरहेको छ, स्क्याम भइरहेको छ। विशेष गरेर यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर आफ्नो आमा बाउलाई पनि तपाईँले भन्ने। बिचरा हाम्रो कतिजना गाउँ बस्तीको लाटा सिधा हाम्रो आमा बाउहरू हुनुहुन्छ, उहाँहरूले कतिजना अब पढ्नु भएको छैन है, उहाँहरूले यस्तो ज्ञानहरू हुँदैन। अनि उहाँहरूलाई फोन गरेर अलिकति कराए जस्तो गर्दाखेरि उहाँहरू डरले पनि है यो पुलिसको नाम लिएर है, पुलिसको नाम लिएर फ्रड भइरहेको छ। अहिले यो आरटिओ चलनको एउटा मेरै साथीको पनि वाट्सएप सबै ह्याक भएर, फेरि वाट्सएप ह्याक भएपछि सबै ग्रुपतिर है, यदि मैले त्यो लिङ्कमा प्रेस गरेँ तपाईँको वाट्सएपै ह्याक हुन्छ। अनि मेरो नम्बरबाट सबै ग्रुपतिर तपाईँको जति पनि तपाईँको फ्रेन्ड सर्कल है, स्कुल, तपाईँको समाजको ग्रुपहरू जति पनि वाट्सएप ग्रुप सबैमा सेन्ड हुन्छ। तपाईँहरू यदि ग्रुपतिर कुनै पनि यस्तो मेसेजहरू आयो भने वाट्सएप ग्रुपतिर या तपाईँको म्यासेजतिर यस्तो खालको म्यासेज आयो भने तपाईँहरू एकदमै एलर्ट बस्ने तपाईँलाई अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर तपाईँको साथी, तपाईँको इष्टमित्र सबैमा पुर्याइदिने अनुरोध गर्दै यस्तो यो फेक आरटिओ चलनबाट तपाईँहरू जोगिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।